अजित विश्वबाट समाचार सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको लागि जापानको राजधानी टोकियोमा तयारी भइरहेको छ। रक्षा मन्त्री राजनाथ सिंहले अप्रत्याशित भू राजनीतिक वातावरणलाई ध्यानमा राख्दै सबै प्रकारका सुरक्षा चुनौतीहरूका लागि सशस्त्र बल तयार रहनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्री माता वैष्णोदेवी मन्दिर मार्गमा गएको पहिरोको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। रक्षा मन्त्रालयले क्वालिटी काउन्सिल अफ इण्डियासँग 63 लाख भन्दा अधिक भूतपूर्व सैनिक र उनीहरूका आश्रितहरूका लागि पेन्सन, स्वास्थ्य सेवा, पुनर्स्थापना र कल्याणकारी सेवा प्रदान गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। र भारतीय क्रिकेट टीमका पूर्व स्पिनर रविचन्द्रन अश्विनले भारतीय प्रिमियर लीगबाट सन्यासको घोषणा गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको लागि जापानको राजधानी टोकियोमा तयारी भइरहेको छ। यसकारण भारत र जापानबीच साझेदारीको एक नयाँ युग शुरू हुने अपेक्षा अधिक रहेको छ। वर्तमानमा लगभग 22 अर्ब डलरको द्विपक्षीय व्यापारको साथमा प्रधानमन्त्री श्री मोदीको यस यात्राले सेमिकण्डक्टर, रक्षा एवं सुरक्षा, विज्ञान एवं प्रौद्योगिकी, बुनियादी ढाँचा र गतिशीलता जस्ता क्षेत्रहरूलाई बढ़ावा दिने अपेक्षा गरिएको छ।
प्रधानमंत्री नरेंद्र मोदी की जापान यात्रा से भारत जापान साझेदारी को एक नया रोडमैप मिलने की उम्मीद है। जापान में भारत के राजदूत सीबी जॉर्ज ने कहा कि दोनों देश उच्च स्तरीय तकनीक और आपूर्ति श्रृंखला को सरल बनाने को प्राथमिकता दे रहे हैं। साथ ही द्विपक्षीय सहयोग को बढ़ावा देने के लिए सेमीकंडक्टर जैसी महत्वपूर्ण और उभरती तकनीकों में भी मुख्य रूप से ध्यान दिया जा रहा है।
There are so many areas our two countries are working. To give an example of semiconductors, India is focusing a lot on semiconductors in India now, and same is the case with Japan. So we see a complementarity in our relationship in the semiconductor sector.
रक्षा मन्त्री राजनाथ सिंहले अप्रत्याशित भू राजनीतिक वातावरणलाई ध्यानमा राख्दै छोटो अवधिको संघर्षदेखि 5 वर्षे युद्धसम्मका सबै प्रकारका सुरक्षा चुनौतीका लागि सशस्त्र बल तयार रहनुपर्ने बताउनु भएको छ। मध्य प्रदेशको आर्मी वार कलेज महुमा आयोजित रण संवादलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, आजको युगमा युद्धहरू यति आकस्मत र अप्रत्याशित भएका छन्, कुनै पनि युद्ध कहिले समाप्त हुन्छ र यो कहिलेसम्म रहन्छ भनेर अनुमान गर्न निकै गाह्रो छ।
The name Ran Samwad also has historical basis in India and reminds me of many incidents from our history which show us how civilizationally battles means run and dialogue means Samvad. In India, were intertwined. In our culture, dialogue is not separate from battle. It comes before the battle. It happens during the battle and it continues even after the battle.
गृहमन्त्री अमित शाहले अपरेशन सिन्दूर र अपरेशन महादेवले आतंककारीहरूलाई भारतीय नागरिकहरूको जीवनसँग खेलवाडको दुष्परिणाम भोग्न स्पष्ट सन्देश दिएको बताउनु भएको छ। श्री शाहले आज सेना, जम्मू कश्मीर पुलिस र सीआरपीएफका जवानहरूलाई भेटेर उनीहरूलाई सम्मानित गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै उहाँले अपरेशन सिन्दूरले जनतालाई सन्तुष्टि दिएको तर अपरेशन महादेवले त्यो सन्तुष्टिलाई विश्वासमा परिणत गरेको बताउनुभयो।
India has never been a nation that seeks war. We have never initiated aggression against anyone. However, the present geopolitical reality is quite different. Even though we do not harbor any aggressive intent, if someone challenges us, it becomes imperative that we respond with strength. To do so, we must continuously enhance our defense preparedness. This is why training, technological advancement and a sustained dialogue with partners are of utmost importance for us.
रक्षा मन्त्रालयले नयाँ दिल्लीमा क्वालिटी काउन्सिल अफ इण्डियासँग 63 लाख भन्दा अधिक भूतपूर्व सैनिक र उनीहरूका आश्रितका लागि पेन्सन, स्वास्थ्य सेवा, पुनर्स्थापना र कल्याणकारी सेवा प्रदान गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। एमओयू अन्तर्गत क्यूसीआईले भूतपूर्व सैनिक कल्याण विभागलाई डिजिटल मूल्याङ्कन, प्रभाव मूल्याङ्कन र प्रमाणमा आधारित नीतिगत सिफारिशहरूमा सहयोग गर्नेछ। मन्त्रालयले भनेको छ, डीएसडब्ल्यूले राज्य सरकारहरू, जिल्ला सैनिक बोर्डहरू, सशस्त्र बल मुख्यालयहरू र सूचीबद्ध अस्पतालहरूसँग डाटा पहुँच र हितधारक समन्वयको सुविधा प्रदान गर्नेछ। यस पहलले स्वास्थ्य सेवा प्रभावलाई सुदृढ बनाउने, भूतपूर्व सैनिकहरूका लागि पूर्ण रोजगार र उद्यमशीलताका अवसरहरू विस्तार गर्ने र राज्य र जिल्ला सैनिक बोर्डहरूको संस्थागत ढाँचालाई सुदृढ पार्नेछ।
विज्ञान तथा प्रविधि मन्त्री जितेन्द्र सिंहले बायो प्रौद्योगिकीमा भारतको निवेश र नवाचार देशलाई अन्य देशहरूको तुलनामा महत्वपूर्ण बढ़त दिने र भविष्यमा ठूलो लाभ प्राप्त गर्ने बताउनु भएको छ। दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर सिंहले सरकारको बायो ई 3 नीतिले बायो प्रौद्योगिकी क्षेत्रलाई युवा पुस्तामा सबैभन्दा मनपर्ने र आकर्षक क्षेत्र बनाएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अल्पसंख्यक मामिला मन्त्रालयले आईसीएआर केन्द्रीय समुद्री मत्स्य पालन अनुसन्धान संस्थानसँग केरलाका अल्पसंख्यक समुदायका 690 उम्मेद्वारहरूलाई प्रशिक्षित गर्न एक एमओयूमा हस्ताक्षर गर्नेछ। अल्पसंख्यक मामिला राज्यमन्त्री जर्ज कुरियनले केरलाको तिरुवनन्तपुरममा सहमति पत्रमा हस्ताक्षर गर्नुहुनेछ। यस सम्झौता पत्र अन्तर्गत प्रधानमन्त्री विरासतका सम्वर्धन योजना अन्तर्गत कौशलमूलक प्रशिक्षण र महिला उद्यमशीलता विकास परियोजना प्रदान गरिनेछ। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले जम्मूको तवी नदीमा पानीको सतह घटेको तर चिनाब नदी अझै खतराको निशानको नजिक बगिरहेको बताउनु भएको छ। श्री सिंहले एसडीआरएफ, एनडीआरएफ, अर्धसैनिक बल, सेना र वायुसेनाका अधिकारीहरू नागरिक प्रशासनसँग मिलेर काम गरिरहेको बताउनु भएको छ। उहाँले तत्काल प्राथमिकता बिजुली, पानी र मोबाइल सेवाको बहाली हो, जसका लागि अधिकारीहरू रातभरि खटिरहेको बताउनु भएको छ। जम्मू कश्मीरको कटरा स्थित वैष्णो देवी मन्दिर मार्गमा मुसलधारे वर्षाका कारण गएको पहिरोमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। रिहाइसीका वरिष्ठ पुलिस अधीक्षक परमवीर सिंहले वैष्णोदेवी मन्दिर कटरा नजिकै भारी वर्षाका कारण गएको पहिरोमा परी मानिसहरूको मृत्यु भएको पुष्टि गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीमाता वैष्णोदेवी मन्दिर मार्गमा गएको पहिरोको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, प्रशासनले सबै प्रभावितलाई सहयोग गरिरहेको छ। उहाँले दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले सबैको सुरक्षा र कल्याणका लागि प्रार्थना पनि गर्नुभएको छ। पंजाबमा रवि, ब्यास र सतलज नदीमा आएको बाढ़ले राज्यका विभिन्न भागहरूमा समस्या निम्ताइरहेको छ। बाढ़ प्रभावित जिल्लाहरूमा चेतावनी जारी गरिएको छ भने अलपत्र परेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि बचाव तथा राहत कार्य जारी रहेको छ।
As 7 districts already on high alert, some areas of Amritsar and Ajnala sector have also been inundated and relief operations are on. Over 400 students and teachers are reportedly stranded in a Navodaya Vidyalaya in a village in Gurdaspur waiting for evacuation. Indian Army, BSF, NDRF and Punjab Police are doing their best to reach out to the needy and take them to the safer places. The Aviation Corps of the Indian Army in a daring rescue operation has evacuated 22 persons, including CRPF personnel, from a building at Madhopur Headworks in Pathankot early morning today. Rajesh Bali, Akashvani News, Jalandhar.
Himachal प्रदेशका अधिकांश स्थानमा लगातार वर्षाका कारण जनजीवन प्रभावित भएको छ। नदी नालामा बाढ़ आएको छ भने धेरै ठाउँबाट पहिरोका घटना भइरहेका छन्। चम्बा जिल्लामा 5 जनाको मृत्यु भएको छ। पहिरोको कारण मणि महेश तीर्थयात्री बसोतान पञ्चायतका 2 र महिला ब्लकका 2 तीर्थयात्रीको मृत्यु भएको छ। लद्दाखमा सुर समर महोत्सव 2025 ऐतिहासिक नोटको रूपमा शुरू भएको छ, जसले बहुप्रतीक्षित ग्रीष्मकालीन उत्सवलाई एक शानदार हिम उत्सवमा रूपान्तरण गरेको छ। यस महोत्सवको भव्य उद्घाटन समारोहमा केन्द्रीय संसदीय तथा अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजू प्रमुख अतिथि र लद्दाखका उपराज्यपाल कावेन्द्र गुप्ता विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। आज महाराष्ट्रको विदर्भ क्षेत्रमा गणेश चतुर्थी हर्षोल्लासका साथ मनाइँदैछ। राष्ट्रिय मानव अधिकार आयोगले महाराष्ट्रका मुख्य सचिव र पुलिस महानिर्देशकलाई 4 जना श्रमिकहरूको मृत्युको मामिलामा नोटिस जारी गरिएको छ। मिडिया रिपोर्टमा स्वत संज्ञान लिँदै आयोगले 2 हप्ताभित्र विस्तृत रिपोर्टको माग गरेको छ। भारतीय क्रिकेट टीमका पूर्व स्पिनर रविचन्द्रन अश्विनले भारतीय प्रिमियर लीगबाट सन्यासको घोषणा गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट मार्फत अश्विनले अब आफूले विश्वभरिका लीगहरूमा खेलेको अनुभव हासिल गर्ने बताएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतको लागि जापानको राजधानी टोकियोमा तयारी भइरहेको छ। रक्षा मन्त्री राजनाथ सिंहले अप्रत्याशित भू राजनीतिक वातावरणलाई ध्यानमा राख्दै सबै प्रकारका सुरक्षा चुनौतीहरूका लागि सशस्त्र बल तयार रहनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्री माता वैष्णोदेवी मन्दिर मार्गमा गएको पहिरोको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। र भारतीय क्रिकेट टीमका पूर्व स्पिनर रविचन्द्रन अश्विनले भारतीय प्रिमियर लीगबाट सन्यासको घोषणा गर्नुभएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 3:15 मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।